नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको हिमालय डिस्टिलरी, जुन चाहिँ अत्याधुनिक रक्सीहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आएको कम्पनी छ, हिमालय डिस्टिलरी लिमिटेड। यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको थियो होइन। अब यो कम्पनीले चाहिँ अहिले तत्काललाई चाहिँ यो आइपिओ चाहिँ बन्द गरेको छ है। अब चाहिँ यसको आइपिओ अहिले तत्काललाई नआउने भएको छ होइन। अब यसको फर्दर अर्को चाहिँ प्रोसेस होइन, अर्को मिति सार्वजनिक नहुनेसम्मको लागि यो कम्पनीको आइपिओ चाहिँ बन्द भइसकेको छ अहिले। अब यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ अत्याधिक उत्पादन गर्ने कम्पनी हो होइन। यसको चुक्ता पुँजी भनेको चाहिँ 72 करोड 60 लाख कम्पनीको चुक्ता पुँजी थियो होइन। अब यसको 72 करोड 60 लाखको 20%ले हुन आउने यो कम्पनीले टोटल भनेको 14,52,000 किता निष्कासनको लागि कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो होइन। अब जसमध्ये यो कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरण र दोस्रो चरण दुई चरणमा आइपिओ निष्कासन गर्छ आइपिओ निष्कासन गर्ने कम्पनीहरूले होइन। अब पहिलो चरणमा भनेको अब स्थानीयको लागि छुट्याएको छ भने स्थानीयको लागि भयो होइन। त्यसपछि जुन चाहिँ वैदेशिक रोजगार नेपाली हुन्छन् त्यसको लागि छुट्याउनु पर्ने हुन्छ। कम्पनीका कर्मचारीले सामूहिक लगानी कोषलाई चाहिँ पहिलो चरणमा छुट्याउँछ भने दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि निष्कासन गर्नुपर्ने हुन्छ होइन। अब यसले पहिलो चरणको काम सकेर दोस्रो चरणमा भने जेनरल पब्लिकको लागि निष्कासनको लागि कम्पनीले आइपिओ निष्कासनको मिति चाहिँ सार्वजनिक गरिसकेको थियो। जसमा भनेको 25 गतेदेखि भदौ 25 गतेदेखि भदौ 29 गतेसम्म चाहिँ हामी जेनरल पब्लिकले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्ने थियौँ है। अब अहिले चाहिँ यो कम्पनीले के गर्यो यहाँ भने एउटा नोटिस जारी गरेको छ, सागर डिस्टिलरी लिमिटेडको साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री स्थगित हुने बारे सूचना भनेर नोटिस जारी गरिदिएको छ होइन। अब सागर डिस्टिलरी लिमिटेडले मिति 2082 5 महिना 25 गतेबाट सार्वजनिक निष्कासन खुल्ला गर्ने गरी 2082 5 महिना 17 गते आह्वान पत्र प्रकाशन गरेकोमा हाल मुलुकमा देखिएको विषम परिस्थितिलाई मध्यनजर गरी उक्त सार्वजनिक निष्कासन प्रक्रिया चाहिँ अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको व्यवहार जानकारी अनुरोध गर्दछौँ भन्छ होइन। अब चाहिँ अर्को सूचना जारी नभएसम्मको लागि स्थगन गरिएको व्यवहार जानकारी भनेर यो कम्पनीले नोटिस निकालेको छ। यो कम्पनीको बिक्री प्रबन्धक भने मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले चाहिँ यो सूचना जारी गरेको छ होइन। अब अहिले विषम परिस्थिति अलिकति राम्रो पनि छैन होइन। मैले पनि धेरै दिन भयो भिडियो बनाउन नपाएको होइन, बनाउनै मन पनि लागेको थिएन। अब चाहिँ नियमित काममा आफ्नो फर्किनुपर्छ भनेर बल्ल मैले चाहिँ यो भिडियो बनाउन सुरु गरेको हो होइन। आजदेखि लगभग अब मैले चाहिँ नियमित भिडियो बनाउने गर्दछु। त्यसै गरी यसले चाहिँ निष्कासन भनेको 14 करोड 52 लाख पायो होइन। अब यसले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि 1,45,200 किता चाहिँ यसले वैदेशिक रोजगार रहेका नेपालीहरूलाई निष्कासन गर्यो होइन। त्यसै गरेर 5%ले हुन आउने 72,600 किता भनेको सामूहिक लगानी कोषलाई बाँडफाँड पनि गरिसक्यो। त्यसै गरेर यसले चाहिँ 3% हुन आउने 43,560 किता भनेको चाहिँ यो कम्पनीले चाहिँ आफ्ना कम्पनीका कर्मचारीलाई सुरक्षित गरेर बाँकी रहेको जम्मा 11,90,640 किता सेयर भनेको चाहिँ सर्वसाधारणलाई निष्कासन गर्नको लागि कम्पनीले मिति सार्वजनिक गरेको थियो। अहिलेको यो विषम परिस्थितिलाई हेरेर यो कम्पनीले अहिले चाहिँ बन्द गरेको छ। प्लस अब यो सँगै त्यहाँको स्थानीयहरूले पनि हामीले चाहिँ स्थानीयको लागि आइपिओ निष्कासनको कोटा छुट्याएन भनेर पनि एकचोटि मुद्दा परेको थियो होइन। यिनीहरूले के के छलफल गर्यो त्यो चाहिँ अहिलेसम्म कुनै न्युजमा काहीँ केही देखिएन होइन। सायद त्यो पनि हो कि अब त्यो पनि हो भने त अब फेरि यहाँबाटै अझै यहाँ किता घटाउनु पर्ने हुन्छ। पहिलो चाहिँ यसले जारी गरिसकेको छ होइन, अझै किता घटाएर पनि यसले निष्कासन गर्ने पो हो कि हामी सर्वसाधारणलाई अलिकति कम किता पर्न सक्छ होइन, त्यो पनि हुनसक्छ। सायद अब त्यो नहोला। यति नै थियो यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ अपडेट। अब बन्द भनेपछि यो सधैँको लागि बन्द चाहिँ होइन, अब अहिलेको यो विषम परिस्थितिलाई लिएर मात्रै बन्द भएको हो। अब यो समस्या समाधान हुने बित्तिकै यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको दोस्रो मिति चाहिँ सार्वजनिक गर्नेछ। तपाईँहरूलाई त्यो नोटिस आउने बित्तिकै म फेरि अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि आगामी दिनमा पनि यस्तै किसिमको महत्त्वपूर्ण मोर इन्फर्मेटिभ भिडियोहरू मैले ल्याउने गर्दछु। त्यो भिडियो मिस हुन सक्छ होइन, त्यो मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँहरूले लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई थप हौसला मिल्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।